हेलो एभ्रिवान, नवकृषि समूहको मटोरहित खेतीबारे यो भिडियो श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। मेरो नाम सिजर राणा हो। मैले 2073 सालदेखि मेरा साथी प्रकाश दाहाल र श्रीमती गायत्री शर्मा पाठकको सहयोग लिँदै मटोरहित खेती सम्बन्धी विभिन्न अनुसन्धान र प्रयोगहरू नेपालमै गर्दै आएको छु। यो भिडियो श्रृङ्खलामा हामीले पत्ता लगाएका सम्पूर्ण ज्ञान, अनुसन्धान र अनुभव प्रस्तुत गरी नेपालको कृषिलाई विश्वस्तरीय बनाउने प्रयत्न गर्नेछौँ। यो 10वटा भिडियोहरूको साप्ताहिक श्रृङ्खलामा म क्रमशः मटोरहित खेती के हो र किन, मलपानी कसरी बनाउने, आफैले घरमा हैड्रोपोनिक्स कसरी बनाउने, मलपानीको ट्याङ्की हेरचाहबारे जान्नै पर्ने कुराहरू, माटो बिना बेर्ना कसरी उमार्ने, कुनै बिरुवाको प्रजातिलाई कस्तो मलपानीको मात्रा दिने, आफैले घरमा एरोपोनिक्स कसरी बनाउने, आफैले घरमा एक्वापोनिक्स कसरी बनाउने, आफैले घरमा ग्रिन हाउस कसरी बनाउने र मटोरहित खेतीबारी सामग्री र अनुसन्धान कसरी गर्ने भन्ने शीर्षक भएका भिडियोहरू अपलोड गर्नेछु। श्रृङ्खलाको यो पहिलो भिडियोमा म मटोरहित खेतीको इतिहाससँगै मटोरहित खेती के हो र किन गर्ने बारेमा कुरा गर्नेछु। सुरुवातमा मटोरहित खेती भनेको के हो भनेर म तपाईहरूलाई छोटकरीमा बुझाउने प्रयत्न गर्नेछु। मटोरहित खेती एउटा यस्तो खेती प्रणाली हो जहाँ बोट बिरुवाहरूलाई माटो बिना हुर्काएर खेती गर्न सकिन्छ। बेसिकली यसको लागि बोट बिरुवाले माटोबाट प्राप्त गर्ने तत्त्वहरूलाई पानीमा घोलेर डाइरेक्टली बिरुवाको जरामा पठाइन्छ। सामान्यतः सबै बिरुवाका जराहरूले माटोबाट पानी, मल र अक्सिजन सोच्ने काम गर्दछन्। मटोरहित खेती प्रणालीले यो तीनवटै तत्त्वहरूलाई सिधै जरामा प्रदान गरी माटोबाट नचाहिने 99.99% नचाहिने कुराहरूलाई निकाल्छ। यसरी जरालाई नितान्त आवश्यक तत्त्व मात्र बिरुवाहरूलाई दिएर गरिने खेती नै मटोरहित खेती हो। यस्तो खेती गर्ने पनि विभिन्न तरिकाहरू हुन्छन् र यो श्रृङ्खलामा हामी प्रचलनमा रहेका सबै खालका प्रणालीहरूलाई नियालेर जानेछौँ। देखिरहेको भिडियोमा एरोपोनिक्स प्रणालीको एउटा इक्जाम्पल छ। यो सिस्टममा पानी र मललाई मिलाएर मल पानी ट्याङ्कीमा राखिएको छ। ट्याङ्कीबाट एउटा हाई प्रेसर पम्प र मिस्ट नोजलहरूले जरामा सिधै पानी र अक्सिजनलाई छिर्कन्छन्। जराहरूले नसोचेको पानी फेरि मल पानी ट्याङ्कीमै फर्किन्छ। यो एउटा साधारण नमुना मात्र हो जो घरकै केही सामान लिएर बनाउन सकिन्छ। यस्तो साधारण सिस्टमहरूलाई आफ्नै घरमा कसरी निर्माण गर्ने भनेर आगामी साताहरूको भिडियोमा म कुरा गर्नेछु। मटोरहित खेतीलाई विस्तृत रूपमा बुझ्न यसको इतिहासलाई हेर्नु पनि आवश्यक हुन्छ। धेरैलाई अचम्म लाग्न सक्छ, तर मटोरहित खेती प्राचीन कालदेखि नै गरिएको प्रमाणहरू उत्खनन र इतिहासमा उल्लेख छ। ग्रिक इतिहासकार स्ट्राबोका अनुसार प्राचीन कालमा वा प्राचीन कालका 7 गजबका कुराहरूमध्ये एक मानिने ह्याङ्गिङ गार्डन्स अफ ब्याबिलोनमा नजिकको युफ्रेटिस नदीबाट मल र अक्सिजन भएको पानी ल्याएर सिँचाइ गरिन्थ्यो। उनका अनुसार सो बगैँचामा पर र विभिन्न प्रकारका हावापानी भएको ठाउँबाट बोट बिरुवा ल्याएर 22 मिटरभन्दा पनि अग्लो घर र दरबारको छतहरूमा पानी चढाएर बगैँचा बनाइएको थियो। यसैगरी उत्खनन र किंवदन्ती दुवैका अनुसार दक्षिण अमेरिकाको माया भनेर चिनिने सभ्यताले पनि आजभन्दा 1000 वा अझै 1500 वर्ष अगाडि माछा पालन गरेको पोखरीमाथि परालका ठुला ठुला तैरने खालको टापु अर्थात् फ्लोटिङ आइल्यान्ड बनाएर सोही टापुमाथि खेती गर्दथे। इतिहासमा मटोरहित एक्वापोनिक्स भन्ने खेती प्रणालीको सबैभन्दा पुरानो उदाहरण यही हुन सक्छ। यस्तै किसिमको खेती प्राचीन इजिप्टको नाइल नदीमाथि पनि भएको हुन सक्छन् भनेर इतिहासविदहरू अनुमान लगाउँछन्। मटोरहित खेतीको पहिलो लिखत डिस्कसन वैज्ञानिक फ्रान्सिस बेकनको 16औं शताब्दीमा प्रकाशित सिल्भा सिल्भारम वा एउटा प्राकृतिक इतिहास भन्ने किताबमा उल्लेखित भएको पाइन्छ। यो किताब बेकनको अनुसन्धान र लेखाइहरूको आधारमा उहाँको मृत्युको एक वर्षपछि प्रकाशन भएको थियो। सिल्भा सिल्भारमको प्रकाशनपछि मटोरहित खेतीको बारेमा धेरै अनुसन्धानहरू पनि भए। सन् 1699मा जन वुडवर्ड नाम भएको अर्को वैज्ञानिकले सफा पानीमा भन्दा फोहोर पानीमा पुदिनाको बिरुवा राम्रो हुर्किन्छ भनेर एउटा पेपर प्रकाशन गरे। बेकनको किताब प्रकाशित भएको 200 वर्षमै बिरुवालाई माटोबाट चाहिने 9वटा तत्त्वहरू के के हुन् भनेर पहिचान भइसकेको थियो। सन् 1859देखि 1875को बीचमा जुलियस भन साक्स र विल्हेम नप नाम गरेका जर्मन बोटनिस्टहरूले माटोरहित खेती कसरी गर्ने भनेर टेक्निकहरूको विकास गरे। यो टेक्निकको नाम सल्युसन कल्चर राखियो। आधुनिक माटोरहित खेतीको अन्तर्गतको हाइड्रोपोनिक्स भन्ने प्रक्रियाको जन्म यहीँबाट भएको हो। सल्युसन कल्चर यही बेलादेखि नै अनुसन्धान र अध्यापनको लागि प्रयोगमा आयो र आज धेरै माटोरहित हाइड्रोपोनिक्स सिस्टम यही सल्युसन कल्चर भन्ने टेक्निकबाट विकास भएको हो। सल्युसन कल्चरलाई खेती वा एग्रिकल्चरमा परिणत गर्ने श्रेय विलियम फेडरिक जेरिकेलाई जान्छ। अमेरिकाको युनिभर्सिटी अफ बर्कली क्यालिफोर्नियामा उनले हाइड्रोपोनिक्स भन्ने शब्दलाई पहिलो पटक प्रयोगमा ल्याए। जेरिकेले आफ्नो ल्याबमा 25 फिटभन्दा लामो गोलभेडाको बोटहरूलाई मल पानीमा उमारेर सनसनी नै पैदा गरेका थिए। तर 90 वर्ष अगाडिको अर्थतन्त्रमा हाइड्रोपोनिक्स धेरै महँगो भयो र तात्कालीन माटोमा खेती गर्ने किसानहरूसँग कम्पिट गर्न सकेन। जेरिकेका एउटा साथी ड्यानियल रबर्ट हगल्यान्डले पहिलो प्रकाशित मलको फर्मुला पनि सन् 1938सम्म निकालिसकेका थिए। यो फर्मुला वा यसबाट डिराइभ भएको अरू फर्मुलाहरू, जसलाई हामीले अहिले हगल्यान्ड फर्मुला भन्छौँ, अहिले पनि माटोरहित खेतीमा प्रयोग हुन्छन्। जेरिके र हगल्यान्डको हाइड्रोपोनिक्सको कमर्सियल प्रयोग सन् 1930कै दशकमा पेसिफिक महासागरको बीचमा रहेको वेक आइल्यान्डमा भएको थियो। अरू ठाउँमा माटोभन्दा माटोरहित खेती निकै महँगो भए पनि वेक आइल्यान्डमा यो निकै प्रभावकारी रह्यो, किनकि वेक आइल्यान्डमा अरू किसिमको खेती गर्नको लागि माटो नै थिएन। पेसिफिक महासागर आरपार गर्ने प्लेनहरूको तेल हाल्न उपयोग हुने यो ढुङ्गे टापुमा धेरै वर्षसम्म कमर्सियल हाइड्रोपोनिक्स चाहिँ निकै सक्सेसका साथ गरियो। दोस्रो विश्वयुद्धपछि कमर्सियल हाइड्रोपोनिक्सको विकासले द्रुत गति लियो। जेरिकेले अनुसन्धान र विकास गरेको डिप वाटर कल्चर बाहेक हाइड्रोपोनिक्समा अन्य धेरै तरिकाहरू पनि विकास हुन थाले। यी विभिन्न आधुनिक तरिकाहरूको विस्तृत विवरण यही भिडियोको पछाडिको भागमा बयान गरिन्छ। हाइड्रोपोनिक्स बजार सम्बन्धी सन् 2019मा प्रकाशन भएको एउटा अनुसन्धान रिपोर्टको अनुसार सन् 2017मा हाइड्रोपोनिक्सको बजारको साइज 28 अर्ब अमेरिकी डलर रहेको र सन् 2023सम्म 70 अर्ब अमेरिकी डलर पुग्न सकिन्छ भनेर अनुमान गरिन्छ। सोही रिपोर्टमा माटोरहित खेतीको विकासको मुख्य कारणहरू higher productivity, off season capability र पेस्टिसाइड नचाहिने भनेर उल्लेखित गरिएको छ। सो रिपोर्ट किन्न सकिने लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा उल्लेखित छ। माटोरहित खेतीको प्रयोग भएको अर्को ठाउँ भनेको अन्तरिक्ष हो। पृथ्वीभन्दा 400 किलोमिटर माथि घुमिरहेको अन्तर्राष्ट्रिय स्पेस स्टेसनमा अन्तरिक्ष यात्री र वैज्ञानिकहरूले माटोरहित एरोपोनिक्स प्रणालीबाट विभिन्न बिरुवाहरू जन्माएर हुर्काइसकेका छन्। मानव जातिको अन्तरिक्ष घुम्ने सपनामा माटोरहित खेतीको निकै महत्त्वपूर्ण भूमिका हुनेछ र पृथ्वी छोड्न हामीलाई माटोरहित खेतीको विकासले मात्र अल्टिमेटली सम्भव बनाउनेछ। माटोरहित खेतीको विकास नेपालमै सन् 2016 वा 2073 सालदेखि सुरु भइसकेको छ। म सिजर राणा र मेरा साथी इलाम घर भएका प्रकाश दाहालले सुरुमा काठमाडौँको मेरै घरको छतमा 150 बिरुवा हुर्काउन सक्ने एरोपोनिक्स प्रणालीको खेती सुरु गर्यौँ। हाम्रो प्रथम प्रयोगमा 150वटा बेर्नाबाट मात्र एउटा करेलाको बोट बाँचेको थियो। तर त्यो एउटा बोट बाँचेर दिएको कन्फिडेन्सका कारण हामीले माटोरहित खेतीको प्रयोगलाई निरन्तरता दिइराख्यौँ। हरेस नखाएर हामी अगाडि बढ्दै राख्दा हामीले एक वर्षमै एउटा गोलभेडाको बोटबाट 4 महिनामै 20 किलोसम्म गोलभेडा फलाउन सफल भएका थियौँ। नेपालमा माटोरहित खेतीको विकास गर्न हामीले पैसा हाल्न सक्ने पार्टनरहरूको खोजी गरेर एरोरुट्स नाम गरेका कम्पनी पनि खडा गरेका थियौँ। तर पार्टनरहरूको कुरा नमिल्दा सो कम्पनीबाट पहिला प्रकाश दाहाल र पछि म आफै पनि निस्किनुपर्ने परिस्थिति आयो।
आफूले गरेको मेहनतको फल नेपाल र नेपालीलाई नै होस् भनेर हामी यो भिडियो श्रृङ्खलाबाट मटोरहित खेती कसरी गर्ने भनेर सबैलाई सिकाउने अभियानमा तसर्थ लागि परेका छौँ। ब्याबिलोनको ह्याङ्गिङ गार्डनबाट सुरु भएको यो कथाको अन्तमा म तपाईहरूलाई अमेरिकाको न्यू जर्सी राज्यमा रहेको एरोफार्म्स भन्ने एरोपोनिक्समा आधारित खेती गर्ने कम्पनीको इन्डोर खेतभित्र लिएर जाँदैछु। यो कम्पनीले एउटा पुरानो फलाम प्रशोधन गर्ने फ्याक्ट्रीलाई किनेर संसारको सबैभन्दा ठुलो मटोरहित खेती गर्दैछ। यस कम्पनीको इतिहास र कामको बारेमा अझै जान्नको लागि गुगलमा गएर एरोफार्म्स भन्ने सर्च गर्नुहोला। अब म तपाईहरूलाई मटोरहित खेतीका विभिन्न प्रकारहरूको बारेमा जानकारी दिन जाँदैछु। मटोरहित खेतीलाई बेसिकली तीनटा भागमा बाँडिएको छ। प्रथम भाग भनेको हाइड्रोपोनिक्स, अर्को भाग भनेको एरोपोनिक्स र लास्टमा एक्वापोनिक्स। हाइड्रोपोनिक्स बुझ्नलाई हामी त्यो शब्दलाई हेरौँ पहिला। हाइड्रोपोनिक्स दुईटा अरू शब्दले बनेको शब्द छ, हाइड्रो र पोनिक्स। हाइड्रोको अर्थ पानी, पोनिक्सको अर्थात् काम। सो पानीलाई काम गराएर गरिने खेतीलाई हामी हाइड्रोपोनिक्स भन्छौँ। हाइड्रोपोनिक्स खेतीमा चाहिँ बोट बिरुवाका जराहरू चाहिँ पानीमा डुबेर at least part of the time चाहिँ पानीमा डुबेर बस्छ। अर्को प्रकार भनेको एरोपोनिक्स। एरोपोनिक्समा चाहिँ हामीले पानीलाई चाहिँ हावासँग मिलाएर, पानी यति हाई प्रेसरमा हामीले चाहिँ हावासँग मिलाउँछ कि त्यो करिब करिब हावाकै एउटा पार्ट हुन्छ, त्यसैले त्यसको नाम एरोपोनिक्स वा हावा खेती, हावाले गर्ने, हावाले काम गर्ने भएको कारणले एरोपोनिक्स राखिएको छ। कसै कसै विज्ञले एरोपोनिक्सलाई हाइड्रोपोनिक्सकै एउटा भाग हो भनेर भन्नुहुन्छ, तर एरोपोनिक्सका धेरै फाइदाहरू छन् र एरोपोनिक्सका धेरै डिस्टिङसनहरू पनि छन् जुनले चाहिँ त्यसलाई चाहिँ हाइड्रोपोनिक्सबाट छुट्याउन मद्दत गर्छ। र अन्तमा हामीसँग एक्वापोनिक्स छ। हाइड्रोपोनिक्स र एरोपोनिक्स दुवैमा जेनरल हाइड्रोपोनिक्समा एटलिस्ट हामीले चाहिँ मल चाहिँ बाहिरबाट एक्सटर्नली प्रोभाइड गर्छौँ। एक्वापोनिक्समा चाहिँ मल पनि हामीले चाहिँ विदिन the system नै माछाहरूको बिष्टा युज गरेर चाहिँ क्रिएट गर्छौँ। सो एक्वापोनिक्स भनेको बेसिकली माछा पालन र कुनै किसिमको हाइड्रोपोनिक्स वा कुनै किसिमको एरोपोनिक्स पनि हुन सक्छ। अहिले विश्वमा सबभन्दा पपुलर हाइड्रोपोनिक टेक्निक भनेको एनएफटी वा न्युट्रिएन्ट फिल्म टेक्निक हो। न्युट्रिएन्ट फिल्म वा एनएफटी टेक्निकमा जराका बिरुवा, बोट बिरुवाका जराका केही भाग मात्रै पानीमा डुबेर रहन्छ र बाँकी भाग चाहिँ हावामै हुन्छ। यसो गर्दा फेरि जराको धेरैजसो भागले चाहिँ हावाबाट डाइरेक्ट अक्सिजन लिन सक्छ र पानीमा डुबेको भागमा चाहिँ पानी एकदमै छिटो चेन्ज भएर चाहिँ उसले नयाँ जराले त्यहाँबाट नयाँ मल पनि लिइरहन चाहिँ सक्छ। यो मोस्ट पपुलर टेक्निक हो किनकि यसले सबैभन्दा थोरै पानी र सबैभन्दा थोरै बिजुली लिएर चाहिँ बोट बिरुवा हुर्काउन सक्छ। तर यसको डिसएडभान्टेज भनेको चाहिँ यसलाई कन्सटेन्ट इलेक्ट्रिसिटी चाहिन्छ र सिस्टममा केही प्रब्लम भयो भने चाहिँ बोट बिरुवा चाहिँ घन्टौँको अन्तरालमा 1 घन्टा 2 घन्टामै मर्न थाल्न सक्छन्। त्यसैले सिस्टम फेलियरको लागि चाहिँ तपाईँसँग धेरै अप्सन हुँदैन यसमा। हाइड्रोपोनिक्सको अर्को तरिका भनेको डिप वाटर कल्चर हो। डिप वाटर कल्चर भनेको सबभन्दा पुरानो हाइड्रोपोनिक्स टेक्निक हो, जहाँ चाहिँ जराहरूलाई चाहिँ 1 देखि 1.5 फिट गहिरो पानीमा चाहिँ डुबाएर बस्न दिइन्छ। पानी कति गहिरो राख्ने भनेर कुन बोट बिरुवा उमार्नेमा नि भर पर्छ। डिप वाटर कल्चरमा चाहिँ धेरै पानी चाहिन्छ, तसर्थ धेरै हामीलाई न्युट्रिएन्ट पनि चाहिन्छ वा मल पनि चाहिन्छ र त्यो पानीलाई पनि हामीले एरेसन पनि दिइराख्नुपर्छ र पानीलाई साइकल पनि गराइराख्नुपर्छ। त्यो कारणले पम्पहरू पनि धेरै चाहिन्छ र बिजुली पनि हामीलाई धेरै चाहिन्छ। तर यसको एउटा फाइदा चाहिँ के छ भने तपाईँको सिस्टम केही गरी पम्प फेल खायो वा एयर पम्पहरू फेल खायो भने पनि डिप वाटर कल्चरमा रहेको पानीलाई चाहिँ 1 दिन 2 दिन इभन एक हप्तासम्म पनि हजुरले चाहिँ पानी बोट बिरुवा मर्छ भन्ने डर नभइकन नै त्यही डिप वाटर कल्चरमा राखिराख्न चाहिँ सक्नुहुन्छ। त्यसैले सेफ्टी चाहिँ धेरै हुन्छ यसमा। हजुरलाई समस्याहरू पर्दाखेरि चाहिँ बोट बिरुवा मरिहाल्ने समस्या त्यति धेरै हुँदैन डिप वाटरमा, तर हामीलाई पानी, मल, बिजुली सबै कुरा चाहिँ स्पेसली एनएफटीको कम्पेरिजनमा चाहिँ निकै नै धेरै चाहिन्छ। अर्को हाइड्रोपोनिक सिस्टम भनेको चाहिँ एब एन्ड फ्लो वा फ्लड एन्ड ड्रेन सिस्टम पनि भनिन्छ यसलाई। यो सिस्टममा चाहिँ बिरुवाहरूलाई एउटा ट्रेमा राखिन्छ, त्यसलाई हामीले फ्लड ट्रे भन्छौँ र बेला बेलामा बिरुवाको उमेर अनुसार, बिरुवाको साइज र बिरुवाको प्रकृति अनुसार चाहिँ हामी चाहिँ त्यो ट्रेलाई पुरै पानीले भर्छौँ र त्यो पानी सबै बाहिर फेरि निकाल्छौँ। सो बिरुवा चाहिँ अधिकांश समय चाहिँ ट्रेमा विदाउट कुनै पानी बस्छ, त्यहाँ अरू कुनै किसिमको मिडिया हुन्छ जराहरूलाई अड्किन, सो बालुवा हुनसक्छ, कोकोपिट हुनसक्छ, तर पानी चाहिँ जस्तै हजुरको दिनमा 5 चोटि चाहिँ ट्रे भरिन्छ, तर इमिडिएटली विदिन 15 मिनट नै पानी चाहिँ त्यहाँबाट बाहिर ड्रेन हुन्छ। यो सिस्टममा एकदमै धेरै हजुरलाई पानी चाहिन्छ र यो बिजुलीको कस्ट पनि निकै हाई हुन्छ, किनभने धेरै धेरै पानी चाहिँ हजुरले मुभ गर्नुपर्ने हुन्छ। तर यो सिस्टमको फाइदा चाहिँ यो एकदम सिम्पल हुन्छ र घरमा बनाउन पनि एकदम सजिलो हुन्छ। घरमा एक्सपेरिमेन्ट गर्न तपाईँहरूलाई हाइड्रोपोनिक्समा इच्छा छ, इन्ट्रेस्ट छ भने चाहिँ यो सिस्टम बनाएर सुरुवात गरेर अनि चाहिँ मोर एडभान्स सिस्टम बनाउन सक्नुहुन्छ। यो सिस्टममा पनि बिरुवाहरू चाहिँ क्वाइट रोबस्ट हुन्छ। जस्तै हजुरको एनएफटीमा जस्तो घन्टौमा बिरुवाहरू नमर्न सक्छन्, तर 1-2 दिनभन्दा बढी चाहिँ बिरुवाहरू यो सिस्टममा पनि बाँच्दैन यदि कुनै खालको इलेक्ट्रिकल वा मेकानिकल फेलियर भयो भने। हाइड्रोपोनिक्सको अर्को मेथड भनेको विक हाइड्रोपोनिक्स भन्छौँ। विक हाइड्रोपोनिक्समा चाहिँ पानीको ट्याङ्की वा मल पानीको ट्याङ्कीबाट चाहिँ बिरुवाहरूलाई आफूलाई चाहिए जति पानी चाहिँ उसले डाइरेक्टली सोस्न सक्छ। विक भन्नाले अर्थात् कुनै सोस्ने माध्यमबाट चाहिँ उसले चाहिँ डाइरेक्टली चाहिँ माथि आफूलाई तान्न सक्छ। यो सिस्टमको सबैभन्दा ठुलो फाइदा यसलाई बिजुली चाहिँदैन। यो सिस्टममा चाहिँ जस्तै बिरुवालाई जति पानी चाहिन्छ उसले विक थ्रुबाट चाहिँ आफैले माथि ट्याङ्कीबाट सोस्न सक्छ। तर यसको सबभन्दा ठुलो बेफाइदा भनेको यो अरू हाइड्रोपोनिक सिस्टम जस्तो एफिसियन्ट वा फास्ट चाहिँ हुँदैन र यो अरू हाइड्रोपोनिक्स जस्तो तपाईँले कमर्सियल स्केलमा गर्दाखेरि चाहिँ यसलाई चाहिँ खासै फाइदा हुँदैन। तर घरमा हजुरले हाइड्रोपोनिक्सको एक्सपेरिमेन्टहरू गरिरहनु भएको छ, हाइड्रोपोनिक्सको प्रयोगहरू गरिरहनु भएको छ, विभिन्न बिरुवा बोट बिरुवालाई कस्तो खालको मल चाहिन्छ, कस्तो खालको घाम चाहिन्छ, कस्तो खालको मल पानी चाहिन्छ, यसको अध्ययन गरिरहनु भएको छ भने चाहिँ सानो सानो युनिट बनाउन चाहिँ विक हाइड्रोपोनिक्स पनि राम्रै हुन्छ। अन्त्यमा हामीसँग ड्रिप हाइड्रोपोनिक्स भन्ने छ। हजुरहरूमध्ये धेरैलाई ड्रिप इरिगेसनको वा ड्रिप थोपा सिँचाइको बारेमा थाहा नै होला। ड्रिप हाइड्रोपोनिक्समा चाहिँ हामीले ड्रिप वा थोपा सिँचाइकै युज गर्ने सामानहरू, पाइपहरू, ड्रिपिङ मेकानिजमहरू युज गरेर न्युट्रिएन्ट सल्युसन वा मल पानी चाहिँ डाइरेक्टली बिरुवाको जरामा पुर्याउने गर्छौँ। सो हजुरले ड्रिप हाइड्रोपोनिक्स युज गर्नलाई चाहिँ कुनै मिडियममा बिरुवाहरूलाई लगाएर, जस्तै बालुवा कोकोपिटमा बिरुवाहरूलाई लगाएर त्यसलाई सिँचाइ गर्नलाई चाहिँ ड्रिप इरिगेसनकै सामान युज गर्नुहोस्। तर ड्रिप इरिगेसनको सामानको थ्रुबाट सिम्पल पानीको सट्टा मात्रै नभएर मल पानी दुवै हजुरले चाहिँ प्रोभाइड गर्नुभयो भने ड्रिप हाइड्रोपोनिक्स गर्न सकिन्छ। यो हाइड्रोपोनिक्स धेरै सिम्पल हुन्छ। यसको फाइदा भनेको जस्तै एक्जिस्टिङ इक्विपमेन्टबाट गर्न सकिन्छ। यो कति ड्रिप इरिगेसन भइसकेको फार्म्सहरूलाई इमिडिएटली हजुरले कोकोपिटको सहयोग गरेर लिएर चाहिँ ड्रिप हाइड्रोपोनिक्समा कन्भर्ट गर्न पनि गाह्रो चाहिँ हुँदैन। तर यसको ठुलो डिसएडभान्टेज भनेको चाहिँ यो चाहिँ नन रिसर्कुलेटिङ मेथड हो। सो हजुरको एकचोटि मल पानी हजुरले बिरुवाहरूलाई दिइसकेपछि बिरुवाले नलिएको एक्स्ट्रा मलहरू चाहिँ वा एक्स्ट्रा मल पानी चाहिँ इन्भाइरोमेन्टमै बगेर जान्छ। हजुरले फेरि त्यसलाई रियुज गर्न सक्नु हुँदैन, जुन कि हजुरले एनएफटी वा डिप वाटर कल्चरमा चाहिँ सजिलैसँग गर्नु चाहिँ सक्नुहुन्छ। ठुला कमर्सियल किसानहरू जसले अलरेडी ड्रिप गरिसकिरहनु भएको छ उहाँहरूलाई चाहिँ यो एकदमै राम्रो एउटा उपाय हो। उहाँले चाहिँ धेरै खर्च नगरिकन चाहिँ कमर्सियल हजुरको नर्मल एग्रिकल्चरबाट चाहिँ वा सोइल बेस्ड एग्रिकल्चरबाट चाहिँ ड्रिप हाइड्रोपोनिक्समा मुभ गर्न चाहिँ यो टेक्निक युज गरेर सक्नुहुन्छ। अब हामी एरोपोनिक्सका दुईटा प्रकार वा दुईटा मेजर प्रकारलाई चाहिँ निहालेर हेरौँ। एरोपोनिक्सलाई चाहिँ हामीले हाई प्रेसर एरोपोनिक्स र लो प्रेसर एरोपोनिक्समा बाँड्न सक्छौँ।
लो प्रेसर एरोपोनिक्स चाहिँ धेरै विज्ञहरूको अनुसार चाहिँ एक फर्मको हाइड्रोपोनिक्सै हो भन्नुहुन्छ उहाँहरूले। हामीले के गर्छौँ भने एउटा टावरबाट चाहिँ जराको पछाडि चाहिँ पानी चाहिँ इसेन्सियली चाहिँ नुहाउँदाखेरि सावरबाट पानी झरेको जस्तै जराको पछाडिबाट चाहिँ पानी झार्छौँ। त्यो पानी बग्दै एउटा जराबाट अर्को जरा, अर्को जराबाट अर्को जरामा बग्दै चाहिँ फेरि तल ट्याङ्कीमा जान्छ र त्यही पानीलाई चाहिँ फेरि पम्पले चाहिँ माथिबाट फेरि चाहिँ जरामाथि हाल्छ। यसलाई लो प्रेसर एरोपोनिक्स हो र विज्ञहरूका अनुसार लो प्रेसर एरोपोनिक्स भनेको simply a form of hydroponics भनेर चाहिँ मान्न सकिन्छ। तर हाई प्रेसर एरोपोनिक्स भनेको चाहिँ नासाबाट विकास भएको एकदम एडभान्स टाइपको खेती हो। हाई प्रेसर एरोपोनिक्समा चाहिँ हामीले चाहिँ पानीलाई चाहिँ मिस्टमा, हजुरले हुस्सु, तुवालो वा बादलै भन्न सक्नुहुन्छ, त्यसमा चाहिँ हामीले कन्भर्ट गर्छौँ र त्यो मिस्टमा चाहिँ जरा चाहिँ झुन्डिएर बसेको चाहिँ हुन्छ। अब पानीमा हुनु र मिस्टमा हुनुमा धेरै फरक हुन्छ जरालाई। पानीमा हुँदाखेरि ओभर वाटरिङ, धेरै पानी भएर जराहरू मर्ने समस्या हुनसक्छ। हाई प्रेसर एरोपोनिक्समा त्यो समस्या हुँदैन। हाई प्रेसर एरोपोनिक्स राम्रोसँग गर्न सक्यो भने जरा वा बिरुवाको ग्रोथ चाहिँ नर्मल हाइड्रोपोनिक्स वा लो प्रेसर एरोपोनिक्स भन्दा निकै नै हाई हुन्छ र निकै नै थोरै न्युट्रिएन्ट र निकै नै थोरै बिजुलीले पनि हामीले हाई प्रेसर एरोपोनिक्स गर्न चाहिँ सक्छौँ। सो हाई प्रेसर एरोपोनिक्सको सबभन्दा ठुलो फाइदा भनेको सबभन्दा most efficient form of soilless farming हो यो। इफिसियन्ट भन्नाले सबभन्दा थोरै मल पानी चाहिने, सबभन्दा थोरै पानी चाहिने, सबभन्दा थोरै बिजुली चाहिने र सबभन्दा थोरै स्पेस चाहिने। तर यो महँगो हुन्छ गर्न, किनभने यसको इक्विपमेन्टहरू महँगो पर्छ र यो अलिकति ट्रिकी पनि किन हुन्छ भने यसमा चाहिँ जस्तै कुनै मिस्टेक भयो, कुनै मोटर बिग्रियो, कुनै फिल्टर अड्क्यो भने हजुरको इन्टायर ब्याच चाहिँ मर्न सक्ने, बिरुवाहरूको चाहिँ जस्तै क्षमता चाहिँ सिस्टम बिग्रियो भने 1 घन्टा 2 घन्टाभन्दा बाँच्ने क्षमता चाहिँ हाई प्रेसरमा हुँदैन। हाई प्रेसर एरोपोनिक्स अहिले फास्टेस्ट ग्रोइङ एरोपोनिक्स सिस्टम हो। विकसित देशमा हाई प्रेसर एरोपोनिक्स चाहिँ एकदमै छिटो विकास भइरहेको छ। तैपनि हाई प्रेसर एरोपोनिक्स चाहिँ अहिले पनि संसारमा भएको टोटल माटोरहित खेतीको लेस देन 5% मात्रै ओगटेको एउटा माटोरहित खेती सिस्टम चाहिँ हो। र अन्त्यमा म हजुरहरूलाई एक्वापोनिक्सको बारेमा कुरा गर्न चाहन्छु। एक्वापोनिक्स भनेको एक्वाकल्चर र कुनै एउटा फर्म अफ हाइड्रोपोनिक्सको मिश्रण हो। सो एक्वापोनिक्सको दुईटा डिस्टिङ्क्ट भाग हुन्छ, एउटा एक्वाकल्चर वा माछा पालन र अर्को चाहिँ हाइड्रोपोनिक्स। त्यो हाइड्रोपोनिक्स एनएफटी हुनसक्छ, डिप वाटर हुनसक्छ, ड्रिप हुनसक्छ, इभन एरोपोनिक्स पनि हुनसक्छ। सो एक्वापोनिक्स गर्दाखेरि मैले कुन माछा हुर्काउने वा कुन माछाको पालन गर्ने, कस्तो एक्वाकल्चर गर्ने र मैले कुन चाहिँ हाइड्रोपोनिक्स सिस्टम लिने भनेर तपाईँहरूले चाहिँ डिसिजन गर्नुपर्ने चाहिँ हुन्छ। एक्वापोनिक्सलाई छिट्टो एक्सप्लेन गर्दाखेरि चाहिँ एक्वापोनिक्समा हामीले माछा र बिरुवालाई चाहिँ एकअर्काको सपोर्ट गर्नलाई चाहिँ दुईवटा लिभिङ सिस्टमलाई वा कुनै कुनैमा त हजुरको गडेउला राखेर तिनवटासम्म लिभिङ सिस्टम, गडेउला र ब्याक्टेरिया राखेर तिनवटासम्म लिभिङ सिस्टम राख्न सक्छौँ, लाई ब्यालेन्समा राख्छौँ। सो जेनरली भन्दा के हुन्छ, माछालाई हामी खानेकुरा दिन्छौँ र माछाले चाहिँ त्यो खानेकुरा पचाएर चाहिँ माछा आफूले दिशा गरेर चाहिँ त्यही पानीमा छोड्छ र त्यो वेस्ट पानी चाहिँ हामीले चाहिँ बिरुवाको जरामा पठाउँछौँ। बिरुवाले के गर्छ, त्यो वेस्टलाई अब्जर्ब गर्छ र त्यो वेस्टलाई अब्जर्ब गरेपछि फेरि सफा पानी चाहिँ हामीले चाहिँ माछाका पठाउँछौँ। त्यो तरिकाले माछाको वेस्टको कारणले बिरुवाको ग्रोथ हुन्छ र बिरुवाले चाहिँ वेस्ट अब्जर्ब गरेको कारणले चाहिँ सफा पानी फेरि माछालाई पुग्छ। यो सिम्बायोटिक सिस्टमलाई हामी एक्वापोनिक्स भन्छौँ। एक्वापोनिक्सको सबभन्दा ठुलो फाइदा भनेको एक्वापोनिक्समा माछा उत्पादन हुन्छ, जुन अरू कुनै हाइड्रोपोनिक्स वा एरोपोनिक्समा हुँदैन। तर सबभन्दा ठुलो बेफाइदा भनेको यो सबभन्दा गाह्रो सिस्टम हो तपाईँहरूलाई चलाउन, रन गर्नलाई। बनाउन गाह्रो हुँदैन, तर चलाउन गाह्रो किन हुन्छ भने यसमा दुईटा र अफ्टन तिनवटा लिभिङ सिस्टमहरू चाहिँ तपाईँले साइडमा ब्यालेन्स गर्नुपर्छ। सो माछा हुन्छ, माछाका निड्सहरू हुन्छ, माछालाई कहिले धेरै खुवाउनु पर्ने हुन्छ, कहिले थोरै खुवाउनु पर्ने हुन्छ, पानीको टेम्परेचर अनुसार माछालाई म्यानेज गर्नुपर्ने हुन्छ। त्यही अनुसार बिरुवा हुन्छ, बिरुवाको पनि निडहरू हुन्छ, बिरुवाको साइज अनुसार, बिरुवाको प्रकृति अनुसार तपाईँले त्यसलाई पनि म्यानेज गर्नुपर्ने हुन्छ। र धेरैजसो समयमा एउटा ब्याक्टेरियल पुल वा जहाँ चाहिँ माछाको वेस्टलाई चाहिँ बिरुवामा पुग्नु अगाडि चाहिँ हामी चाहिँ एउटा ब्याक्टेरिया पुलबाट छिराउँछौँ। त्यो पुल, त्यो ब्याक्टेरिया पनि लिभिङ थिङ हो, त्यसको पनि हजुरको आफ्नै ब्यालेन्स गर्नुपर्ने निड्सहरू चाहिँ हुन्छ। र यो तिनवटा ब्यालेन्सलाई पर्फेक्टली गर्न सक्यो भने एक्वापोनिक्स एकदम राम्रो हुन्छ। हजुरले माछा पनि भेट्नुहुन्छ, बिरुवा पनि भेट्नुहुन्छ र हजुरलाई चाहिँ बिरुवाको लागि मल पनि छुट्टै चाहिँदैन। तर यो कुरामध्ये कुनै कुराको ब्यालेन्स बिग्रियो भने हजुरको माछा पुरै वेस्ट हुनसक्छ। सबभन्दा भनरेबल सिस्टम भनेको माछा हो। त्यसपछि माछालाई बचाउने क्रममा बिरुवा सबै मर्न सक्छ, बिग्रिन सक्छ, वा हजुरको ब्याक्टेरियल सिस्टम पनि सबै बिग्रिन सक्छ। सो त्यो ब्यालेन्स गर्न चाहिँ धेरै गाह्रो हुन्छ एक्वापोनिक्सको। तर यदि गर्न सकियो र जुन ट्रेनिङका साथ गर्न सक्छन्, धेरै मान्छेहरूले कमर्सियल एक्वापोनिक्सहरू पनि गरिरहनु भएको छ संसारमा, त्यो ब्यालेन्स गर्न सकियो भने चाहिँ एक्वापोनिक्स पनि एकदमै राम्रो माटोरहित खेती प्रणाली चाहिँ हो। साथीहरू, यो भिडियोको अन्तिमसम्म हेरिदिनु भएकोमा मेरो हृदयदेखि धन्यवाद छ। तपाईहरूलाई केही जिज्ञासा वा प्रश्नहरू छन् भने तल भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला। सबैभन्दा बढी लाइक भएको कमेन्टहरू सङ्घालेर म यो महिनाको अन्तिममा एउटा प्रश्नोत्तर भिडियो अपलोड गर्नेछु। कृपया रातो सब्सक्राइब बटन र बेल आइकनमा थिची यो युट्युब च्यानलमा प्रकाशित हुने भिडियोहरूको सर्वप्रथम जानकारी पाउनुहोस्। यो श्रृङ्खलाको अर्को भिडियो आउने सातामा हेर्न पनि नभुल्नुहोला। अर्को सातासम्म चाहिँ म तपाईहरूसँग बिदा माग्छु।